साथीहरू, आज 148औँ दिनमा हुने भयो ब्लक बीको ढलान। फर्माको सम्पूर्ण कामहरू सकिने चरणमा छ भने अब पानी नपरेको खण्डमा सम्पूर्ण ढलान चाहिँ आज हुने खालको एउटा चाँजो पाँजो देखिसकेको छ। अहिले निकै नै कामदारहरू चाहिँ यहाँ उपस्थित भइसक्नु भएको छ भने आज यतापट्टि सोइल फिलिङको काम पनि निकै नै तीव्रताले चलिरहेको छ। पानी नपरेको खण्डमा सम्पूर्ण सोइल फिलिङको काम पनि आजै हुने खालको दृश्य देखिसकेको छ। सम्पूर्ण भिडियो पुरै हेरिदिनु होला, तपाईँहरूलाई मैले विस्तृत जानकारी चाहिँ यो भिडियो मार्फत दिनेवाला छु। देख्न सक्नुहुन्छ साथीहरू, यो ब्लक एफमा सम्पूर्ण रेलिङको कामहरू सुरु भइरहेको छ भने अब सम्पूर्ण रेलिङ सकिनलाई चाहिँ अझ पनि केही दिन लाग्नेछ भने लगत्तै ब्लक ई र डीमा पनि यस्तै खालको रेलिङको काम र सरसफाइको कामहरू चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ सरसफाइको कामहरू चलिरहेको छ, चिल्लाउने कामदेखि लिएर अन्य कामहरू चलिरहेको छ भने अहिले तपाईँहरूलाई निकै नै चासोमा रहेको, निकै नै मानिसले रुचाउनु भएको यो जुन ब्लक बी छ, यो ब्लक बीको दृश्य देखाउन चाहे। ब्लक बीमा आज ढलानको कामहरू सुरु भइरहेको छ भने ब्लक बीमा आज फर्माको लागि कामहरू सकिने अवस्थामा छ भने अब केही बेरमा पानी नपरेको खण्डमा चाहिँ ढलानको कामहरू पनि सुरु हुनेवाला छ भने अहिले मिसिनहरू केही पनि आइसकेको छैन। अब मौसम हेरेर जुन यो फर्माको काम आज 6 बजेसम्म सकिएको खण्डमा चाहिँ बेलुका ढलान हुनेवाला छ। यदि अलि बेलुकैसम्म लाएर यो फर्माको काम सकियो भने चाहिँ भोलि बिहान या दिउँसोदेखि ढलान हुन्छ भने अब के हुन्छ त्यसको जानकारी तपाईँहरूलाई गराउने छु भने आज मेरो विचारमा चाहिँ यो ढलान चाहिँ समयमै हुनेवाला छ। यो किन भन्दाखेरि यतापट्टिको जुन ब्लक छ दुईवटा पार्टेसन गरेको, एउटा पार्टेसनको फर्माको कामहरू चाहिँ सकिसकेको अवस्था छ भने अब तपाईँहरूले उतापट्टिको जुन ब्लक छ यताको हाफ पार्टेसनमा चाहिँ फर्माको कामहरू केही बाँकी छ भने सोइल फिलिङको काम पनि आज निकै नै अगाडि बढिसकेको छ। यतापट्टि सबै फर्माहरू झिकेर यसरी सोइल फिलिङको कामहरू राखेको छ भने आधी भागमा चाहिँ अझ पनि केही फर्माहरू झिक्न बाँकी छ र त्यसमा सम्भवतः फर्मा झिक्दै सोइल फिलिङको काम गर्दै गर्ने खालको दृश्यहरू देखिरहेको छ। आज निकै नै जुरमुराइरहेको छ, निकै नै तातेको छ ट्यु मैदान र कामदारहरू हिजो जुन कामहरू रोकिएको थियो त्यो सम्पूर्ण कामहरू चाहिँ आजै हुनेवाला देखिन्छ र साथीहरू निकै राम्रो काम भएको पनि यहाँ देखिन्छ। नमस्कार साथीहरू, तपाईँहरूमाझ फेरि उपस्थित भइसकेको छु आज 148औँ दिनको यो 4:30 बजेको अपडेटका साथ। अहिले माहौल देख्न सक्नुहुन्छ, जुन ब्लक ए छ यो ब्लक एमा चाहिँ माटो फिलिङको कामहरू सुरु भइसकेको छ भने डोजरको सहायताले चाहिँ सम्पूर्ण माटोहरू यसरी ब्लकमा हालिन थालेको छ र अब यो खालको दृश्य देख्दाखेरि चाहिँ आज सम्पूर्ण माटो फिलिङको काम चाहिँ यो ब्लकमा सकिनेछ भने भोलिदेखि चाहिँ यसमा यो जुन इँटाको सोलिङहरू चाहिँ गरिनेवाला छ। अहिले देख्न सक्नुहुन्छ यो खाली भागको ब्लकहरूमा चाहिँ सम्पूर्णमा आजै बेलुकासम्म लगाएर सम्पूर्ण माटो भरिन्छ र यो माटो भरेको ब्लकलाई चाहिँ जुन भाइब्रेटर छ त्यसले चाहिँ सेट गरिन्छ। मजाले सेट गरे पश्चात चाहिँ यसमा चाहिँ अरू कामहरू हुने चाहिँ एउटा चाँजो पाँजो मिलाइन्छ भने तपाईँहरूले अहिले जुन खालको यो दृश्य देख्नुभएको छ, जुन खालको यो माहौल बन्दै गएको छ, आज निकै नै एउटा सफा मौसम, न घाम न पानी, ठिक्क खालको चाहिँ मौसम र वातावरण भएको हिसाबले चाहिँ काम आज अलिकति तीव्र रूपमा चलिरहेको छ र कामले चाहिँ निकै ठुलो फड्को चाहिँ मारिसकेको पनि देख्न सक्नुहुन्छ भने यता तपाईँहरूलाई मैले ब्लक बीतिर लगाएँ। जुन दिउँसो ब्लक बीको भिडियो खिच्दाखेरि चाहिँ एक पाटोमा चाहिँ फर्मा हाल्ने काम सकिएको थियो भने एक पाटोमा चाहिँ अझ बाँकी थियो भने अहिले 4:30 बजीसम्म आइपुग्दा चाहिँ सम्पूर्ण दुईटै भागमा चाहिँ फर्माको काम सकिने अवस्थामा देखिसकेको छ भने केही माथिको दुई तिनवटा खुड्किला बाहेक चाहिँ सम्पूर्ण यो ब्लकमा फर्माको काम सकिसकेको छ भने यो खालको नजाराले चाहिँ आज बेलुकादेखि नै ढलानको कार्य हुन सक्ने पनि अवस्था देखिसकेको छ। अब हेरौँ बेलुका पानी नपरेको खण्डमा चाहिँ आज ब्लक बीको पनि ढलान हुन्छ भन्ने एउटा हाम्रो खालको यो मनोविज्ञान र जुन खालको वातावरण देखिरहेको छ त्यसले चाहिँ हुने खालको माहौल चाहिँ सृजना गरिसकेको छ भने अहिले तपाईँहरूलाई मैले ब्लक सीमा पनि लगेर देखाउन चाहेँ। ब्लक सीमा चाहिँ यो फर्मा झिक्ने र सरसफाइको काम चाहिँ चलिरहेको छ। केही दिनदेखि पानीले अवरोध गरेको कामहरू चाहिँ आज तीव्र गतिमा चलिरहेको छ भने अब यसमा कामदारहरू मिलेर चिल्लाउनेदेखि लिएर ड्रिलिङ लगायतका अत्याधिक कामहरू चाहिँ आज चलिरहेको छ।
साथीहरूलाई मैले अर्को ब्लक जुन छ ब्लक तपाईँको डीमा लगेर देखाएँ। डीमा चाहिँ पानी हालेर यसरी कर्मचारीहरूले पानी हालेर चाहिँ यो जुन ढलान छ यो ढलानमा पानी हालेर ढलानको कार्यहरू सम्पादन भएको ठाउँमा चिल्लाउने काम सुरु गर्नुभएको छ भने यहाँ तल्लो भूभागमा रेलिङ हालेर राखिसकेको छ भने कुर्सी फिटिङको लागि ड्रिलिङको काम पनि यो ब्लक डीमा भएको छ। तपाईँहरूलाई देखाउन चाहे भने त्योभन्दा माथि चाहिँ सम्पूर्ण कामदारहरू चाहिँ डन्डी काट्ने, डन्डी बोक्ने र डन्डी बान्ने काममा जुट्नु भएको छ। यो सम्पूर्ण डन्डी यहाँ अवस्थित डन्डीलाई चाहिँ ब्लक बीमा लगेर र अब चाहिँ ब्लक बीको ढलान सकिने अवस्थामा हुने भएको र फर्मा ठोकिसकेर यसमा ढलानको कार्य आज हुने भएकोले सम्पूर्ण डन्डीलाई चाहिँ अब ब्लक एतर्फ लगिनेछ भने तपाईँहरूलाई अहिले यो जुन ब्लक ई र एफ छ, यो ब्लक ई र एफमा चाहिँ आज कुनै खालको कामहरू भएको छैन। तपाईँहरूलाई मैले देखाउन चाहे ब्लक ई र एफ चाहिँ आज सुनसान अवस्थामा छ भने यतापट्टि जुन यो हाम्रो पहिलाको भिआइपी जोन छ, यो भिआइपी जोनमा चाहिँ केही कुर्सीहरू राखेको छ भने त्योभन्दा साइडको जुन यो स्टोर हाउस छ, यस स्टोर हाउसमा पनि केही कुर्सीहरू चाहिँ राखेको छ भने अरू कुर्सीहरू आउने क्रम जारी नै छ र यो कुर्सी अझ पनि केही कुर्सीहरू 2-3 कलरको कुर्सीहरू चाहिँ आउने खालको कुरा छ भने अब यो कुर्सी आए पश्चात त्यो कलर कुन हुनेछ त्यो तपाईँहरू सम्पूर्णलाई चाहिँ जानकारी गराउँछु भने अहिले ग्राउन्डमा के कस्तो खालको गतिविधि भइरहेको छ त्यो पनि तपाईँहरूलाई मैले देखाउन चाहेँ। देख्नुहुन्छ ग्राउन्डमा दुबो टिप्ने, घाँसको कटिङ गर्ने र आज माटो फिलिङ गर्ने जस्ता माटो बालुवाहरू सेट गर्ने जस्ता काम भइरहेको छ भने यता आज ग्रास कटिङको कामले चाहिँ निकै नै खालको एउटा राम्रो माहौल दिएको छ। अब यो बिचको भागमा मात्रै माटो जुन ग्रास छ त्यो ग्रास कटिङ गर्छ भने यतापट्टि चाहिँ पिच सेट भइसकेको छ। सम्पूर्ण ग्रास कटिङ गरेर चाहिँ एउटा राम्रो खालको ट्युब मैदान चाहिँ बनिसकेको छ भने अहिले देख्न सक्नुहुन्छ यो दृश्य 4:30 बजेको दृश्य 148औँ दिनमा आइसक्दाखेरि चाहिँ यस्तो खालको दृश्य अहिले देखिरहेको छ। तपाईँहरू सामु मैले यो दृश्य देखिरहेको छु भने तपाईँहरूलाई अब मैले फेरि इस्ट जोन यानि भिआइपी जोनतर्फ लग्दैछु। साथीहरू यो निकै नै मन पराएको यो ब्लक भिआइपी जोन भन्छ यसलाई, यानि इस्ट ब्लक, निकै नै राम्रो खालको यो निकै नै कुर्सी सजाइएको र चुटुक्क परेको आकारको यो जुन ब्लक छ यो ब्लकमा चाहिँ अब काम सकिने अन्तिम अन्तिम चरणमा आइसकेको छ भने यहाँ रेलिङको कामहरू चाहिँ निकै नै राम्रो ढङ्गले प्रस्तुत गरिसकेको छ। अब रेलिङको काम सके पश्चात यसमा अलिअलि कुर्सीहरू बाँकी कुर्सीहरू फिटिङ गर्ने काम हुनेछ भने अरू काम सम्पूर्ण सकिएको छ भने यसको पछाडिपट्टि भागमा चाहिँ प्लास्टरको कामहरू चलिरहेको छ। माथि सम्पूर्ण रेलिङ फिटिङको कामहरू सकिसकेको छ भने अहिले जुन यो हिँड्ने बाटोमा यसरी रेलिङ र सरसफाइको कार्यहरूमा जुटिरहनु भएको छ कामदार भने साइडको जुन भाग छ त्यसमा पनि अब बिचमा सानो खालको रेलिङ हालेर यसलाई चाहिँ कम्प्लिट गर्ने अवस्थामा लगिँदैछ। निकै नै राम्रो र सुन्दर देखिएको छ यो अहिले भिआइपी ब्लक। देख्न सक्नुहुन्छ आज केही कर्मचारीहरू चाहिँ बढाएर राखिसकेका छन् भने अब यसको काम चाहिँ चाँडै सकाएर सम्पूर्ण कामदारहरूलाई चाहिँ अरू ब्लक र सरसफाइको काममा चाहिँ जुटाउने खालको एउटा माहौल चाहिँ देखिसकेको र माहौल बनिसकेको छ। तपाईँहरूमाझ मैले अहिले यो भिआइपी जोन यानि इस्ट जोनको दृश्य देखाइदिएको छु भने तपाईँहरूलाई मैले पूर्ण चाहिँ ब्लक एतर्फ लगेँ। ब्लक ए र ब्लक बीमा चाहिँ आज निकै नै खालको एउटा राम्रो रोचक कामहरू भइरहेको छ। देख्न सक्नुहुन्छ यो ब्लक एमा आदि जस्तो खालको कम्पार्टमेन्टमा चाहिँ यसरी माटो फिलिङको काम सुरु भइसकेको छ भने सम्पूर्ण माटोलाई चाहिँ अब एउटा ब्लकबाट अर्को ब्लकमा साबेलको सहायताले चाहिँ ट्रान्सफर गरिन्छ र यसलाई चाहिँ सेट गर्ने काम पनि आजै गरिन्छ भने आज पानी परेन भने सम्पूर्ण ब्लकमा चाहिँ माटो भरिनेवाला छ।
र अहिले फर्मा झिक्ने काम यताको अझ पनि बाँकी रहेको देखिन्छ भने आधी पाटाको फर्माहरू चाहिँ सबै झिकिसकेको छ र अब यता माटो भरिँदै जान्छ र यताको फर्माहरू चाहिँ बिस्तारै निकालिँदै जान्छ। यदि आज यो फर्माहरूको काम अलिकति ढिला भयो भने यो पूर्णतः भोलि सम्पूर्ण माटो फिलिङको काम र सोलिङको काम एकैसाथ हुने जानकारी गराउन चाहन्छु। त्यस्तै अहिले ब्लक बीमा लगेर तपाईँहरूलाई फेरि देखायो भने ब्लक बीमा तलपट्टि केही भागमा अझ पनि कुर्सीहरू फिटिङको कार्य बाँकी छ भने माथिको भागमा चाहिँ सम्पूर्ण फर्माले ढाक्न थालिसकेको छ। यो दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु अहिले ब्लक बीको दृश्य भने आज ब्लक बीमा चाहिँ पानी नपरेको खण्डमा आज ढलान हुने देखेको छ भने निकै एउटा ठुलो खालको जनशक्ति परिचालन भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ हिजो केही कामहरू पानीको कारणले अवरुद्ध भएको थियो भने आज फेरि कामदार कर्मचारीहरू चाहिँ ब्याक टु फर्म भइसक्नु भएको छ। यहाँनिर एउटा राम्रो खालको माहौल चाहिँ सृजना भइसकेको छ भने आज जसरी पनि यो ढलानको कार्य सके पश्चात चाहिँ ब्लक ए को मात्रै काम बाँकी हुन्छ, ब्लक बी को सम्पूर्ण कामहरू चाहिँ सकिनेवाला छ साथीहरू। भने आज पानी नपरोस् र यो ब्लक बी को ढलान चाहिँ आज समयमै सकोस् भन्ने चाहिँ हाम्रो अपेक्षा छ। निकै नै सुन्दर र एकदम लोभलाग्दो दृश्य चाहिँ अहिले भइरहेको छ भने माथि ड्रोन सटबाट लिएको विभिन्न भिडियोहरू पनि तपाईँहरूले देख्नुभएको छ। ट्युब मैदान यो जुन आधी पाटोमा राखेको कुर्सीले निकै नै आकर्षक देखाइरहेको छ भने अब यो पुरै खालको कुर्सीको माहौल भएपछि चाहिँ निकै नै सुन्दर र एकदम नै लोभलाग्दो खालको दृश्य चाहिँ हामीले अब चाँडै देख्न पाउनेछौँ भने अहिले कुर्सीहरू नआएको कारणले चाहिँ यहाँनिर कुर्सी फिटिङको कामहरूमा केही अवरोध आइरहेको छ भने अब चाँडै नै कुर्सी आए पश्चात चाहिँ यहाँनिर सम्पूर्ण यो अप्पर प्याराफिट अप्पर ब्लकहरूमा चाहिँ कुर्सीको कामहरू हुनेवाला छ। तपाईँहरूलाई मैले सरसर्ती यसरी पुरै यो टियु स्टेडियमको दृश्य यसरी देखाइरहेको छु, हेर्न सक्नुहुन्छ भने यहाँनिर जुन जेनेरेटर आएर बसेको चाहिँ निकै दिन भइसक्यो, अझ महिनौ भइसक्यो भन्दा नि फरक नपर्ने अवस्था रहिरहेको छ। यस्तो खालको दृश्य अहिले टियु मैदानमा देखिरहेको छ। नमस्कार साथीहरू, फेरि पनि प्रस्तुत भइसकेको छु। आज 148औँ दिनको यो दिउँसो 4:30 बजेको अपडेटका साथ तपाईँहरूमा प्रस्तुत भएको छु भने आज देख्न सक्नुहुन्छ जुन ए ब्लक छ, ए ब्लकमा सोइल फिलिङको कार्य चाहिँ सुरु भइसकेको छ भने यता सोइल फिलिङको कार्य चाहिँ बायाँबाट दायाँतर्फको यो माहौल बनाउँदै बिस्तारै चाहिँ यसरी भरिँदै भरिँदै आइसकेको छ भने अब स्टार्ट गरेको भर्खरै डोजरबाट चाहिँ यसरी माटो ल्याएर सुरु गर्ने कार्य चाहिँ भएको छ भने अब यसको कार्य पनि आज सम्पूर्ण सकिने अवस्था चाहिँ देखिसकेको छ।